नमस्कार, यो हो news day to day news नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई चिरफार गरेर सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला, किनभने यो नयाँ प्लेटफर्मका साथ हामी आएका छौँ। यो देशका भ्रष्टाचारी, यो देशका लुटेरा, यो देशलाई अँध्यारोतिर लैजान खोज्ने ती मुन्सानहरू र ती मानवता भएका दानवहरूलाई कसरी तहलाउनु पर्छ, सत्य के हो, तथ्य के हो, जनताले थाहा पाउनु पर्दैन? त्यसको आधारमा र त्यही आधारमा हामी गम्भीर भएर यो प्लेटफर्मबाट तपाईहरुलाई हामी जानकारी दिने कोसिस गर्दैछौँ। कृपया त्यसैले यो कार्यक्रमलाई, यो हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनकि यो देशको विधिहरूलाई चिरफार गर्ने तरिकाले हामी आएका हौँ। त्यसैले यो हो news day to day news नेटवर्कमा तपाईहरू जोडिनु पर्दछ। ओलीलाई प्रचण्डको सल्लाह छ, एकपटक मानसिक अस्पतालमा गएर जाँच गर्नुहोस्। नेता नेता बीचको यो विरोध यो बाहिर मात्रै हो देखावटी। हामीले समाचार त तयार पारेका छौँ। ओलीलाई प्रचण्डले भनेका छन्, सल्लाह दिएका छन्, तपाईँ मानसिक अस्पतालमा गएर जचाउनुहोस्, तर अलिकति केही र खटपट भयो भने सबभन्दा पहिला प्रचण्ड पुगेर फेरि यिनी सत्ताको गाँठबाँठमा अगाडि बढ्न सक्छन्। किनभने यो राजनीति हो, यो नेपाल हो, यहाँ जे पनि हुन्छ। त्यही त त्यसैको यो वफादार हो। हिजो बिहान 5-12 बारको स्थिति थियो, फेरि पछि मिलेर अनि खान पाउने भएपछि, लुट्न पाउने भएपछि फेरि टुपुक्क मिलेर होइन हामीले त यो भनेका थियौँ, हामीले त जनताको लागि यो काम गरेका थियौँ भन्ने यस्ता कामहरू सुनाइन्छ। तसर्थ मैले यहाँ भन्न खोजेको काले काले मिलेर खाउँ भाले जस्तो प्रष्ट देखिएकाले भन्न त अहिले ओलीलाई प्रचण्डले यस्तो कटाक्ष गरिरहेका छन्, तर आफू कुन ठाउँमा छु भन्ने कुरा पनि प्रचण्डले यति बेला बुझ्नुपर्ने जरुरी छ। परराष्ट्र मन्त्री चीन जाने भएका छन्। परराष्ट्र मन्त्री चीन जाने भएपछि अब के होला त? पूर्व परराष्ट्र मन्त्री हुन् विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी यति बेला एमालेका नेता लिएर तामझामका साथ चीन जानेको भ्रमण तयारी छ। चीनमा गएर सी जिनपिङसँग पनि भेट हुने भनिएको छ। तर त त्यो के हुनेछ त्यो पनि हेर्न बाँकी छ, त्यो चाहिँ हेर्नु पर्दछ। देउवालाई धनराजको कटाक्ष छ, रिस गरेर हुन्छ। 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, अझै बन्न सक्नुहुन्छ। के तपाईँको प्रधानमन्त्री बनेर, तपाईँले प्रधानमन्त्री बनेर नाम प्रधानमन्त्री यतिचोटि बने भनेर राख्ने हो कि केही जनतालाई विकास गरेर देखाउने हो? यहाँ नाम राख्नलाई प्रधानमन्त्री यतिचोटि भयो भनेर औँलामा गन्ने होइन, बरु काम गर्नुहोस्, एकचोटि प्रधानमन्त्री हुनुहोस्, जनताको काम गरेर छाप छोड्नुहोस्, ताकि तपाईँ मरेर गएपछि नि आउने भावी पुस्ताहरूले नाम हेरुन्, त्यो डायरी पल्टाएर हेर्दा तपाईँको नाम सुन्नु पाउँदा, तपाईँको नाम पढ्नु पाउँदा गर्व गरून्, वाह केपी शर्मा ओली प्रधानमन्त्रीमा पनि हाम्रो देशमा पनि यस्तो रहेछन् है भनेर गर्व गर्न सकुन्। तर यहाँ त गर्व होइन, फुक्क भन्ने जस्तो हुन सक्ने भयो। किनभने तपाईँहरूको नाम त लेखियो, तपाईँहरूको नाम त लेखिएको छ, शेरबहादुर देउवाजीको नाम लेखिएको छ, प्रचण्डजीको नाम लेखिएको छ, कुलमानको नाम लेखिएको छ, रविको नाम लेखिएको छ, बालेनको नाम लेखिएको छ, तपाईँ स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीजीको पनि नाम लेखिएको छ। तर नाम लेखियो, कुन लिस्टमा पर्नुभयो भन्ने मात्र फरक छ। किनभने हामीले हिजो बिहानको इतिहास पल्टाएर हेर्ने हो भने पृथ्वीनारायण शाह, बलभद्र कुँवर, भीमसेन थापा जस्ता बलभद्र वीरहरूले बचाएको यो देश हो। तपाईहरूलाई लाग्छ होला कसैले गिफ्ट दिएको, कसैले दान दिएको जस्तो लाग्छ होला। ती पुर्खालाई हेर्नुहोस्, ती पुर्खालाई सम्झिनुहोस्, ती पुर्खालाई सम्झिँदा अहिले ज्यान पनि श्रिङ्ग गर्छ। ती पुर्खाले बचाएको देश हो। हामीले ती पुर्खा सम्झँदा आफूलाई गर्व लाग्छ, आफू गोर्खाली हुँ, आफू नेपाली हुँ भन्न गर्व लाग्छ। तर तपाईँहरूको भोलि बिहान नाम आउने पुस्ताहरूले ल्याउँदा फु फु किन नाम लिएछु र यस्तो मान्छेले गर्दा पो हाम्रो देश 50 वर्ष पछाडि धकेलिएको रहेछ, हाम्रो देशमा विकास नभएको रहेछ, हाम्रो देशमा पछाडि पर्नु, हामी पीडित हुनु, हामी गरिब हुनु, हामीलाई सबैले हेप्नु, हामीसँग केही पनि तागत नहुनु, हामीसँग सैन्य शक्ति नहुनु, हामीसँग आर्थिक कमजोर हुनु भनेको त केपी शर्मा ओली, प्रचण्ड, देउबा जस्ता लगायतका मानिसहरूले गर्दा रहेछ भन्ने ती आउने पिँढीले भन्न नपरोस्। ती आउने पिँढीले तपाईँको नाम सुन्दा गर्व गरून्। अझै पनि टाइम छ, अझै पनि तपाईँहरूले गर्न चाहे गर्न सक्नुहुन्छ, तर तपाईँहरूले त्यसमा ध्यान किन दिनुहुन्न? तपाईँले यति कुरा सोच्नु भएको छ? तपाईँले यति कुरा सोचेको भए आज यो हालत हुन्थ्यो? भर्खरकै उदाहरण हेर्ने हो भने पार यो देशका गृहमन्त्री रमेश लेखक, जसले काङ्ग्रेसबाट बिलोङ गर्नुहुन्छ र सरकारमा हुनुहुन्छ, उहाँको गतिविधि हेर्नुहोस्।
यहाँ भिजिट भिसाको लथालिङ्ग भइसक्यो। एयरपोर्टमा तपाईँको दिन प्रतिदिन दिनमा 40-40 लाख रुपियाँहरू कुम्ल्याउँदाखेरि अहिले हल्ला खल्ला चल्दा उहाँले किन 6-6 जना कर्मचारीहरूलाई सरुवा गर्नुभयो? कसैलाई धादिङ पुर्याउनु भयो, कसैलाई डोल्पा, कसैलाई रोल्पा, कसैलाई महाकाली पुर्याउनु भयो। किन त भ्रष्टाचारीलाई यसरी संरक्षण गरिन्छ भन्ने पनि प्रष्ट भएको छ।